छोरी हो, खाना पाएको, अब खाना खाने होइन?
पछि खाम्ला नि। बाबा, म तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा हो छोरी, सोध न।
यत्रो वर्ष भइसक्यो, मम्मीलाई तपाईँले किन नखोज्नु भएको?
छोरी, म पनि तिमीलाई एउटा कुरा सोधौँ।
के कुरा हो बाबा?
यत्रो समयसम्म तिम्रो मुखबाट यस्तो प्रश्न निस्केको थिएन, आज आएर किन सोधेको?
किनकि मम्मी भएको भए कति रमाइलो हुन्थ्यो होला है। यो गाउँ समाजले हेर्ने नजर पनि फरक हुन्थ्यो होला। भनेको त छैन, भन्न बेर पनि लाउँदैनन्। हेर्नु त सीतालाई, आमा नभएको टुरीलाई गाउँलेले सबैले हेप्छन्, भोलि गएर मलाई नै हेप्न सक्छन्।
किनकि गाउँलेहरूले हेप्नुको उसलाई छुट्टै कारण छ।
कस्तो कारण हो बाबा?
उसको बाउबाजे पुर्खौँदेखिबाट हेपाई खप्दै आएका थिए। उनीहरूलाई तल्लो जातको दर्जा दिएको थियो। पहिला पहिला मुखिया पालादेखि नै उनीहरू हेपिएर थिचिएका मान्छेहरू हुन्। अहिले भर्खर उनीहरूको समाजमा अलिकति बोल्ने आँट गर्ने मौका पाएका छन्। त्यसैले पहिलाको शासन मान्छेले छोडेका छैनन् छोरी। हुने खाने र ठुलाबडाहरूले उनीहरूलाई दास बनाएर राखेका थिए। यिनीहरू भनेको पहिला सामन्तीहरूले किलामा बाँधेर राखेको पशु जस्ता थिए। देशमा आएको परिवर्तनसँगै अलिकति अहिले मान्छे भएर उभिन पाएका छन्।
यो परिवर्तन चाहिँ कसले लिएर आएको बाबा?
यो परिवर्तन कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो भन्ने कुरा भोलि तिमीहरूले किताबमा पनि पढेर हेर्न सक्छौ र यदि सामाजिक सञ्जालमा पनि तिमीहरूले खोज्यौ भने यो कुरा पाउँछौ। सत्य कहिले पनि लुक्दैन। अनि छोरी, तिमी त आमाको कुरा गर्दैथ्यौ।
बाबा, आमा पैसाको लोभले गाउँ छोडेर जानुभएको भनेर मैले सुनेको थिएँ। त्यही माथि गाउँमा कोही भन्दा कम भएर बस्न रुचाउनुहुन्थेन अरे। कतै अन्जानमा परेको गल्तीले घर आउन पनि अप्ठ्यारो भएको हुनसक्छ।
हो अङ्कल, मैले जस्तो हँसिउलीले पनि दुःख नपाओस्, खोजिहाल्नुस् आन्टीलाई।
अनि सीता, तिमी पनि घरमा एक्लै छौ, आमा बुवा पनि छैन। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने दिदीबहिनी यही घरमा मिलेर बस न, पढ्न पनि सँगै जाउला।
भो अङ्कल, कति जेल मलाई पाल्नुहुन्छ, बरु म आफ्नै घर जान्छु। तपाईँ एकजनाले सहारा दिएर के गर्नुहुन्छ अङ्कल? भोलि सारा गाउँले मेरो कारणले तपाईँलाई पनि हेप्न थाल्छन्।
तिमी त्यसको चिन्ता नगर, गाउँलेको केही तिमीले चिन्ता गर्नु पर्दैन। यदि तिमीलाई त्यहाँ एक्लै बस्न अजिलो लाग्छ भने तिमी यही घरमा बस। जे भन्नुपर्छ, जे गर्नुपर्छ यो गाउँको लागि म गर्छु, किनकि तिमी पनि मेरी छोरी सराको हो। ल अब खानासाना खाउँ। आज आशाराम अङ्कल चुनाव जितेर गाउँ आउँदै हुनुहुन्छ। अब उहाँलाई स्वागत गर्न पनि जानु पर्यो। जे भयो नि गाउँले हुन्। अस्तिको कुराले केही उसको मनमा नि असर पर्यो होला नि सीता। आज तिमी पनि उसलाई माला लगाइदिनुपर्छ। ल खाना खाउँ।
हेर राम, खोल्टे घरमा जे भयो भयो, त्यो कुरा बिर्सिदेऊ। यसपालिको चुनावमा मलाई तिम्रो साथ र सहयोगको आवश्यकता पर्छ।
आवश्यक त सबैलाई पर्छ, तर तपाईँहरूको घरको व्यवहार देख्दाखेरि यो गाउँमै नबसौँ जस्तो लाग्छ।
त्यसो नभन राम, मेरो भाइले तिम्रो बहिनीको बारेमा जे जस्तो हल्ला गरे नि, त्यो हल्लालाई सम्बन्धमा बाँधौँ राम। नमिल्ने कुरा केही पनि छैन, जातपात पनि मिल्छ। तिमी राम्रै खानदानको मान्छे हो, त्यही भएर यो सम्बन्ध गाँसौँ राम। त्यही भएर राम, तिम्रो परिवारले जसरी भए पनि मलाई भोट हालेर जिताउनु पर्यो यसपालि।
ल ठिक छ, यो पालि तपाईँलाई मैले साथ दिने भएँ। एहे, आज त चुनाव हो के अरे, के भएको नि सुन्नु पर्यो समाचार।
आजको ताजा समाचार फुरफुरी गाउँबाट स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम अनुसार आशारामजीले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई जम्मा 2 मतले पराजित गर्दै शानदार विजय हासिल गर्नुभएको छ। फुरफुरी गाउँका जनताले अब विकास र नयाँ आशाका साथ उहाँलाई विजयी बनाउनु भएको छ।
चुनाव पनि सकिसक्यो, कसले जित्यो कसले हार्यो अझै चाहिँ रेडियो बिग्रिनु पर्यो।
खोटे दाई, रेडियो सुन्नै पर्दैन, आशाराम दाईले जित्नु भयो अरे।
अनि कति नै आफैले भोट हालेर चुनाव जिता झिँगेर आएको छ त दौडेर।
दौडी दौडी आएको तपाईँलाई सुनाउँ भनेर
कति नै आफ्नै मान्छेले जित्या झिँगेर खुसी हुँदै आएको छ। जितो चाहिँ कसले?
आशाराम दाईले
हेर खोटे भाइ, त्यो रामको कुरा सुनेर त मलाई नबिर्सी। अब त्यस्तो मान्छेलाई के साथ दिन्छस् हौ? जब 1.5-2 लाखको लागि जग्गा कब्जा गरेर उब्जनी खाइराखेको छ। यदि तँलाई विश्वास गर्ने हो भने त्यसले त्यसो गर्दैन थियो होला। अझै तेरो जग्गा कबाडीको भाउमा किन्छु भन्दै थियो। त्यस्तो मान्छेलाई के विश्वास गर्छस् हो? यसपालिको चुनावमा मलाई जसरी पनि जिता। रामको कुरा नसुन, तँलाई बरु मसँग ल्याएको 2 लाख रुपियाँ मिना भयो। जसरी पनि मलाई चाहिँ जिताउनुपर्छ नि यसपालि।
कुरा त तपाईँको पनि सही हो, तर समय र परिस्थितिलाई हेरेर भोट हाल्नु पर्ने। म पनि बाध्यमा छु। यदि एक भोटको 2 लाख रुपियाँ मिना हुन्छ भने सोच्नै पर्ने हुन्छ। ल ठिक छ। अनि कति भोटले जितेछन्?
फेरि जम्मा 2 भोटले जितेछन्। म त यही खबर सुनाउन आएको। हामीले भोट नदिए नि 2 भोटले उनले जितेछन्। अब गाउँठाउँको मान्छे हुन्, स्वागत त गर्नै पर्यो नि। पछि केही कामको लागि भन्नु पनि पर्छ। म अहिले गएँ त है।
भनेपछि चुनाव जितेछन्। जे भयो नि गाउँको मान्छे हो। एउटा भोटको 2 लाखको परे त अनुहार त देखाउनै पर्छ। म पनि जानुपर्छ, स्वागत त गर्नै पर्यो, फेरि गाउँको मान्छे हो।
गङ्गा, यसपालिको भोट त खेर गएन नि मेरो त।
भोट त मेरो पनि खेर गएको छैन, तर दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
किन मार्नु नि, उहाँ त तिम्रो झन् हुनेवाला जेठाजु हुन्, तिमी त झन् खुसी हुनुपर्ने।
जमुना, तिमी चाहिने भन्दा बढी बोल्दैछौ, यो कुराको सम्भव छैन। पहिला नै त्यसको हरकत देखिसकेका छौँ।
के थाहा, बिग्रेको मान्छेलाई सुधार्ने मौका पो मिल्छ कि। फेरि समाजमा खुलेर बोलेको छ। अब त झन् नेताको भाइ, अलि विचार गर है। बरु हिँड जाउँ, ढिला पो भइसक्यो, स्वागत गर्न पनि।
होइन, कति ढिला गरेको? अलिक चाँडो गर न हो। उहाँ स्वागत गर्न जान ढिला भइसक्यो, फेरि यत्रो मेहनत गरेर जिताएको छ।
जाने हो त, भर्खरै फोन गर्नुभएको थियो, एकछिन टाइम लाग्छ अरे।
अब हुन त तिमी पनि गाउँको सदस्य जस्तो मान्छे, थाहा त भइहाल्छ नि। अनि कहाँ आइपुग्नु भयो अरे त?
आउँदै हुनुहुन्छ अरे। जाउँ, ढिला भइसक्यो, सबै गाउँलेहरू जम्मा भइसक्यो होला।
हिँड नि त, हिँड।
ओइ नानीहरू छिटो आऊ।
मम्मी
कहाँ जान लाग्नु भयो? हजुर यति चिटिक्क किन पर्नु भयो?
यति पनि थाहा छैन बाबुले स्वागत गर्न जान आँटेको।
राम्रोसँग बाबाले जित्नु भयो नि त। खोइ त यति बेलासम्म कोही आउनु भएको रहेनछ त। होइन, गाउँतिर सबैलाई थाहा थियो त।
आश्रम दाई, आश्रम दाई, यो जित कसको? आश्रम दाई, आश्रम दाई, आश्रम दाई, यो जित कसको?
मुलाको।
यो जित कसको? मुलाको।
ल बधाई छ दाइ, तपाईँलाई चुनावमा जित्नुभयो।
एकछिन,
पहिला घर जाने, मुख मिठो गर्ने, अनि मात्रै गाउँलेहरूले के के गर्ने हो गर्ने।
ल नेताजी, हाम्रो कर्तव्य भनेको हजुरलाई घरसम्म ल्याइदिने। ल अब हामी लाग्छौँ।
ल भाइहरू धन्यवाद, राम्रोसँग जानु होला।
मेरो घरको हालतै यस्तै छ। सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद। यो फुरफुरी गाउँ र जनताको म विकास गर्नेछु। जसरी तपाईँहरूले मलाई मुना चिन्हमा छाप दिएर साथ सहयोग गर्नुभयो, त्यसरी नै तपाईँहरूको मनमा बसेर मुला जस्तै गाडेर म तपाईँहरूको काम गर्नेछु।
आश्रम दाई जिन्दाबाद, आश्रम दाई जिन्दाबाद। यो जित कसको? मुलाको। यो जित कसको? मुलाको। यो जित कसको? मुलाको। यो जित कसको? मुलाको। यो जित कसको? मुलाको।
हेर न, कपाल काटेपछि त कति राम्रो देखिएको। कमसेकम यता हेरे पनि त हुन्थ्यो नि। मेरो त वास्तै छैन, बोलाउँ भने पनि काका यहीँ छन्। यता एकचोटि हेरे नि हुन्थ्यो नि। आफूलाई भने कतिखेर भेटौँ जस्तो भएको छ। के आइडिया लगाउने होला?
जमुना, के टोलाएर बसिरहेको त? यहाँका मान्छेहरू कति स्वार्थी छन् भन्ने कुरा तँलाई थाहा छैन? आइज जाउँ।
होइन, हाम्रो गाउँमा के भइरहेछ? भर्खर जितेर आएको नेताको बुढी त त्यस्तो छ, फेरि यो जङ्गे छोरी चाहिँलाई जबरजस्ती समातेर लिएर गएको छ। के भयो यो गाउँमा?
के गर्नु, त्यत्रो मेहनत गरेर जितायौँ, बुढीको ताल हेर्दा त्यस्तो छ, बेकार भोट हालेर जिताए जस्तो लागेको छ।
बुढी चाहिँ त्यस्तो भयो भने आशाराम दाइ चाहिँ त्यस्तो छैनन् जस्तो लाग्छ।
गर्छन् गर्दैनन् केही दिनमा थाहा होला नि त।
जे भए पनि हामी गाउँलेहरू एकजुट हुनुहुन्थ्यो, एकजुट भइहाल्यो। तर आशाराम दाइले चुनावमा पनि जित्नु भयो, उहाँ राम्रै मान्छे हो, तर काम भनेको त बिस्तारै गर्नुहुन्छ होला। हामी गाउँलेहरू सबैले आशा राख्नुपर्छ।
गङ्गा, सबै कुरा यहीँ भनौँ भनेको बाउ जस्तो भाइची पनि त्यस्तै रहेछ, छोरीचेलीले लिएर गइहाल्यो। आखिर सत्य कुरा यहीँ भनेको भए भइहाल्थ्यो नि। गङ्गा, आखिर त्यसले छोरी लानुको कारण मलाई नै नराम्रो सोचेर हो।
मलाई पनि त्यस्तै लाग्यो दाइ।
ल अब हामी पनि किन बस्नु, मुख्य मान्छे गइहाल्यो, लागौँ त।
हुन्छ
मम्मी हजुर किन बाबासँग रिसाउनु भएको?
तेरो बाउलाई हामी नचाहिने रहेछ त गाउँले भए भइहाल्यो नि। जाउ हिँड गर।
पनि आनन्द भयो। दाइलाई नि चुनाव जिताएर घर पठाइयो। हेर मोटे, ठुलो दुःखको काम पछि मिठो फल खान पाइयो। यसमा तेरो पनि ठुलो योगदान छ।
अब आफू पनि काम नभएको, ठ्याक्क चुनाव आयो, के खान्छस् कालु, अगाडि आयो आलु। आफू त भाग्यमानी रहेछु, भाग्यमानीको भुटै कमायो।
मोटे, तँ अहिले पाए त सिँगै कुखुरा खान्थिस् होला नि, होइन?
नखाए त डुब्लाइहाल्छु नि, बरु जाउँ पार्टीमा।
होइन, के भन्छ मान्छे चुनाव जितेर महल गइसक्यो, ऊ चाहिँ पार्टी जाउँ भन्छ।
पार्टी भनेको खाने पार्टी हो के दाइ, खाने पार्टी। हुन त लास्टमा नेताहरू जाने पार्टीमै हो।
अब खानेपट्टि भन्दा पनि गाउँमा योजना बनाएर विकास गर्नपट्टि चाहिँ लाग्नुपर्छ।
भनेपछि अब मासु खाने दिन गयो, चुनाव अघि मात्र हो। अब म डुब लगाइहाल्छु नि त्यसो भए।
ल ल, चिन्ता नगर, म छँदैछु नि। जाउँ अब लाग्नुपर्छ।
बल्ल मेरो कुरा बुझ्नुभयो।
जङ्गे, ओ जङ्गे, जङ्गे, किन छोरी घाँस जबरजस्ती तानेर हिँडेको? जे होस् गाउँ चाहिँ माया मारेको रहेनछस्। अनि कहिले आइस? आएको थाहा पनि छैन, फेरि कहिले फर्किन्छस्?
ए राम, त सायद म गाउँतिरै बस्छु, सानोतिनो यसो काम पनि सल्टाउनु छ। छोरी पनि ठुली भइसकी, यसको बिहे तयारी गर्नु छ। दाइ पनि घरमा हुनुहुन्न।
जङ्गे, अनि तेरी बुढी त विदेश गएकी थिए त, फर्केर आउने बेला भएन?
खोइ 2-4 वर्ष उतै बस्छु भन्छे, आउली नि बिस्तारा।
ए काका, मोबाइल छुटेछ, गङ्गासँगै छ होला, म लिएर आउँछु, तपाईँहरू गफ गर्दै गर्नु है।
छिटो आइज नि, फेरि यो न्यु पारेर फेरि खोल्टेलाई नै भेट्न हिँडिहाल्यो। यो यसलाई त हामी यसो बसेर हामी गफ गर्दा अब यो कुन बेला आउँछ, अब यसलाई यसो कुर्नु पऱ्यो नि। अब के गर्नु, अब बजारतिर बसियो, सहरतिर बसियो, अब फेरि आफ्नै गाउँ फर्किनु पर्ने रहेछ।
त्यही त।
अब दाजु पनि घरमा छैनन्, अब चुनावतिर गएका, अब छोरी एक्लै छ घरमा, अब यसको हेरचाह पनि गर्नु पर्यो नि।
दाइ फेरि धेरै दिन भयो नि हराएको, कता जानुभएको हो कि काम विशेष हो कि?
अब चुनावमा जान्छु भनेर जानुभएको, खै अहिलेसम्म फर्किनु भएको छैन।
जमुना, म यो सब के कुरा सुन्दैछु? गङ्गालाई के भनेको थियौ तिमीले? गङ्गाले त मलाई अर्कै कुरा सुनाएको छ। अनि तिम्रो काकाले गरेको हरकत देख्दा तिमी र ममा त्यस्तो के छ?
मैले भन्न नसकेको कुरा तैँले थाहा पाएछस्। माया छ,
माया छ रे? कस्तो माया छ? के को माया? अचम्मको कुरा गर्दैछस्। कस्तो माया गर्दैछस् त? तँलाई थाहा छैन म कस्तो मान्छे भनेर? म एउटा विवाहित मान्छे हुँ। आखिर त मेरो पछि किन लागेकी छेस्? भोलि गाउँ समाजले के भन्छ तँलाई? के देखिस् मसँग तैँले?
सब थोक छ तँमा। तँलाई मैले बच्चादेखि नै मन पराउँथेँ। तैँले मेरो कुरा किन कहिल्यै बुझ्दैनस्? मैले भन्न नसकेको कुरा अरूको मुखबाट सुनेछस्। जे सुनिस् सत्य सुनिस्। किन माया गर्नु पाप हो र?
कस्तो कुरा गरेको कि? माया गर्नु पाप होइन, मलाई थाहा छ। तर गाउँ समाजको अगाडि त तँ त जे भए नि कन्या केटी होस्, मसँग चाहिँ माया गरेर के पाउँछस् तैँले कि? त्यस्तो नसोच, त त्यस्तो कुरा सोच्दै नसोच। जमुना, तेरो काका आएको छ गाउँमा। तेरो काकाले मलाई भनिसकेको छ, तँ र म माथि उसले शङ्का गरेको छ। भोलिको दिन नचाहिने घटना घट्न सक्छ। अलिकति त दिमाग खेला। त्यहाँमाथि म विवाहित मान्छे, मेरो बुढीसँग डिभोर्स भएको छैन, तँलाई थाहा छ।
भोलिको दिनमा कुनै दिन फर्केर आई भने तेरो हालत के होला? मेरो कारणले तैँले दुःख पाएको म हेर्न सक्दिनँ। तँ त एउटा गाउँको साथी जस्तो सोच्थेँ म, तर तैँले मलाई त के सोचिछस्? लाचा मर्नु कुरो। अब त सोच, विचार गर, तेरो पनि भविष्य छ। त्यहाँ माथि त मास्टरको छोरी, म जस्तो सिम्पल गाउँले मान्छे होइन।
तँ मेरो कुरा किन बुझ्दैनस्? तेरो बुढी आउने भए पहिला नै आइसक्थ्यो। यतिको वर्ष भइसक्यो। त्यो छोरीलाई छोडेर जाँदा सानो थिए, अहिलेसम्म त्यसलाई छोरीको माया भए पनि फर्केर आइसक्यो। त मेरो किन कुरा बुझ्दैनस्? म तँलाई माया गर्छु।
आइज।
छोड्नु, छोड्नु काका, छोड्नु भनेको।
जिन्दगी ओ उदास उदास तडपिर कति हराए सबै रहरहरू टुटे सपना कति कति भेटिएनन् खुसीहरू लागेन कहिले शरीरमा घाम आफू जलेर अरूलाई उज्यालो